नेपालमा कुन आवधिक योजनाबाट के सुरु भयो? वैदेशिक सहायता प्रदान हुन थालेको प्रथम योजना, कृषि गणनाको सुरुवात भएको दोस्रो योजना, सबैभन्दा बढी खर्च भएको योजना दोस्रो योजना, जनसङ्ख्या नीति समावेश भएको योजना तेस्रो पञ्चवर्षीय योजना, सामाजिक असमानताको अन्त्य गर्ने उद्देश्य तेस्रो योजना, राष्ट्रिय आयलाई दोब्बर बनाउने लक्ष्य तेस्रो योजना, वैदेशिक ऋण लिन सुरु भएको चौथो योजना, शोषण रहित समाजको निर्माण गर्ने चौथो योजना, स्वास्थ्य सम्बन्धी अवधारणा सुरु पाँचौँ योजना, अधिकतम र न्यूनतम तोकिएको पाँचौँ योजना, सन्तुलित विकासको अवधारणा पाँचौँ योजना, प्रादेशिक विकासको अवधारणा समावेश गरिएको योजना पाँचौँ योजना।